जनाको प्रश्न जिज्ञासा चाहिँ के रहेको छ भन्दाखेरि हामीले मासु खानु हुँदैन भन्ने पनि एक जमात हुनुहुन्छ अनि अर्को जमात मासु खानु हुन्छ भन्ने पनि अर्को जमात हुनुहुन्छ। त्यसै गरिकन पसल राख्नु पनि एक प्रकारको पाप हो भन्ने एउटा जमात हुनुहुन्छ अनि अर्को जमातले भन्छ फेरि पसल राख्नु चाहिँ पाप होइन पनि भनेर भनिराख्नु भएको कुरा हामी पाउँदछौँ, हैन। यो विषयमा आज हामी कुराकानी गर्न लागेको छु र विशेष गरिकन मैले यहाँनिर यहाँ दुईवटा फोटो मैले राखेको छु र यो फोटो चाहिँ मैले सामाजिक सञ्जालमा भेटाएँ र यो सामाजिक सञ्जालमा मैले भेटाइसकेपछि चाहिँ त्यहाँनिर मैले के कुरा पाएँ भन्दाखेरि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ लामा मिट सप भनेर खोल्नु भएको छ र बुद्ध मासु पसल भनेर खोल्नु भएको छ। अब यो बुद्ध मासु पसल सायद त्यहाँ त्यो मासु पसलको साहुजी हुनुहुन्छ, उहाँको नाम बुद्ध हो। अब लामा भन्ने बित्तिकै तामाङहरूले पनि प्राय प्रायले लामा लेख्नुहुन्छ, आफ्नो नामको पछाडि थरमा लामा भनेर लेख्नुहुन्छ र सायद तामाङले खोल्नु भएको हुनसक्छ त्यो मासु पसल र उहाँले चाहिँ लामा मिट सप भनेर खोल्नुभयो। अब यही कुरालाई लिएर हाम्रो बौद्ध मार्गी अथवा भनौँ बौद्ध धर्मका गुरुहरूले चाहिँ यो दुईवटा मासु पसल, यो दुईवटा मात्रै होइन, मैले यो दुईवटा मात्रै लिएँ, अरू पनि मासु पसलहरूमाथि चाहिँ कारवाही गर्ने भएको रहेछ। सायद अहिलेसम्म त कारवाहीमा परिसकेको अवस्था हुनुपर्छ र नाम परिवर्तन गर्नुभयो या पसलै बन्द भयो है। विशेष गरिकन उहाँहरूले भन्न खोज्नु भएको कुरा चाहिँ के हो भन्दा बुद्ध भन्ने बित्तिकै यो चाहिँ बुद्ध धर्मसँग सम्बन्धित कुरा हो र बुद्ध धर्मकोहरूले चाहिँ यसरी माटकाट गर्नु हुँदैन, यो चाहिँ पाप हो, हाम्रो धर्मले सिकाएको कुरा। त्यो भएको कारणले गर्दाखेरि मासु पसलसँग चाहिँ बुद्ध जोडिनु हुँदैन भन्ने चाहिँ उहाँहरूको माग रहेछ। त्यसै गरिकन लामालाई पनि त्यसरी नै उहाँले जोड्नु भएको कुरा हामी पाउन सक्दछौँ। आज धेरैजनाको प्रश्न यो पनि रहेको छ कि हामीले चाहिँ मासु खानु हुँदैन, कारण पशु पक्षी पनि एउटा जीवन हो, प्राणी हो, उनीहरूलाई हामीले मारेर काटेर खाँदै गर्दा हामीलाई पाप लाग्छ भनेर बुझ्ने धेरैजना व्यक्तिहरू पनि हुनुहुन्छ। के हो त वास्तवमा बाइबलले चाहिँ यो बारेमा के भन्छ अनि तपाईँ र मैले कसरी बुझ्नुपर्ने हो भन्ने बारेमा आज म तपाईँसँग कुराकानी गर्नेछु। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। मैले चाहिँ विशेष गरिकन हाम्रो जीवनलाई चाहिने एउटा व्यवहारमा उतार्नुपर्ने कुराहरूको बारेमा चाहिँ मैले धर्मशास्त्र बाइबलबाट यहाँहरूसँग बोल्ने गर्छु। त्यसै गरिकन अलिकति समाजमा धेरै प्रश्न उठिराखेको महत्त्वपूर्ण कुराहरूमा पनि समय समयमा म बोल्ने गर्दछु। यस कारणले गर्दाखेरि तपाईँ मेरो भिडियोहरू मन पराउनुहुन्छ भने चाहिँ सधैँ जोडिरहनुहोला। धेरैजना हुनुहुन्छ होइन, रेगुलर रूपमा चाहिँ भिडियोहरू हेरेर सपोर्ट गरिराख्नु भएको छ, कमेन्टहरू गरिराख्नु भएको छ, लाइक गरिराख्नु भएको छ, सेयर गर्नु भएको छ। यदि तपाईँ पनि नयाँ हुनुहुन्छ भने चाहिँ जोडिनुहोस्, हेर्नुहोस् होइन। अनि र तपाईँ कुन विषयमा चाहिँ वचनहरू सुन्न चाहनुहुन्छ अथवा केही कुराहरू तपाईँ चाहनुहुन्छ त्यो विषय तपाईँले राख्न पनि सक्नुहुन्छ। र साथै तपाईँको जीवनमा अथवा तपाईँको वरिपरि तपाईँको घर परिवारको लागि तपाईँ प्रार्थना चाहनुहुन्छ भने पनि प्रार्थनाको लागि पनि तपाईँले आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ अथवा कमेन्ट बक्समा चाहिँ आफ्नो प्रार्थनाको विषयहरू पनि छोड्न सक्नुहुन्छ भन्दै आजको विषयवस्तुतिर अगाडि बढौँ। हामी क्रिस्चियनहरूले होइन, अब बौद्ध मार्गीहरूलाई हामीले हेरिहाल्यौँ, उहाँहरूले कारवाही गर्ने भएको रहेछ र उहाँहरूले चाहिँ त्यो नाम हटाउनुपर्छ भन्ने उहाँहरूको माग रहेछ। हामी बाइबल पढ्नेहरूको लागि चाहिँ के हो त, अथवा भनौँ बाइबलले चाहिँ यो बारेमा के भन्छ त, कि मासु खानु पाप हो? एउटा ठुलो प्रश्न रहेको छ। मासु खानु पाप हो किन भनिन्छ भन्दा, किन भन्दाखेरि चाहिँ त्यहाँ पशु प्राणीको चाहिँ उनीहरू मर्नुपर्छ अथवा मारिनुपर्छ, यस कारणले गर्दाखेरि पाप हो भन्ने धेरैजना हुनुहुन्छ। तर पनि बाइबलले चाहिँ हामीले हेऱ्यौँ भने बाइबलको हामीले उत्पत्तिको पुस्तक 9 अध्यायको 3 पदमा चाहिँ हामीले हेऱ्यौँ भने त्यहाँनिर चाहिँ सृष्टिकर्ता परमेश्वर, हेर्नुहोस् है, सुन्नुहोस् है, सृष्टिकर्ता परमेश्वर जसले यो पृथ्वी बनाउनु भयो, जसले तपाईँ र म जस्ता व्यक्तिलाई पनि बनाउनु भयो, जसले सारा संसारमा भएका पशु प्राणी जीव जनावर खोला नाला वन जङ्गलदेखि लिएर हरेक कुराहरू बनाउनु भयो। अब ती मानिसहरूको लागि आहारको रूपमा, ती मानिसहरूको लागि, सुन्नुहोस् है, ती मानिसहरूको लागि आहारको रूपमा, खानेकुराको रूपमा तिमीहरूले जसरी चाहिँ हरिया वनस्पति तिमीहरूले खाँदै थियौ, तिमीहरूले सागसब्जीहरू खाँदै थियौ, अबदेखि चाहिँ तिमीहरूले के भन्छ यो जीवित जीवात पशु प्राणीहरू पनि म तिमीहरूको लागि दिनेछु भनेर चाहिँ उहाँले उत्पत्तिको पुस्तक 9 अध्यायको 3 पदमा हामीले देख्न पाउँछौँ। भनेपछि के रहेछ त भन्दाखेरि चाहिँ वनस्पति होइन, जस्तै कि हामीले सागसब्जीहरू खाँदै थियौँ, अब तिमीहरूले चाहेको खण्डमा चाहिँ है, जबरजस्ती होइन, तर चाहेको खण्डमा तिमीहरूले यो पशु प्राणीहरू चाहिँ आहारको निम्ति तिमीहरूले खान सक्छौ भन्ने कुरा चाहिँ परमप्रभु परमेश्वर जो सृष्टिकर्ता हुनुहुन्छ उहाँले मानिसहरूलाई खानाको लागि अधिकार दिनुभएको कुरा हामी पाउँदछौँ। हेर्नुहोस् है, अधिकार प्राप्त हामी व्यक्तिहरू हौँ जुन चाहिँ त्यो हामी खान सक्छौँ। जस्तै तपाईँले खसी खानुहुन्छ होइन, बोकाको मासु खानुहुन्छ, परेवा खानुहुन्छ, ढुकुर खानुहुन्छ, पशु चराचुरुङ्गीहरू खानुहुन्छ तपाईँ कतिले होइन, जे पनि तपाईँलाई इच्छा लागेको कुरा तपाईँले खान सक्नुहुन्छ, कारण त्यसमा परमेश्वरले नै हामीलाई त्यो अधिकार दिनुभएको छ है, अधिकार दिनुभएको छ। अब तपाईँले स्पष्ट बुझिहाल्नुभयो मासु खानु चाहिँ पाप होइन रहेछ, किनभने जसले बनाउनु भयो सृष्टिकर्ताले नै हामीले मासु खानको लागि आहारको रूपमा परमेश्वरले दिनुभएको कुरा हामी पाउँदछौँ। यसकारणले गर्दाखेरि बाइबलले स्पष्ट भन्छ मासु खानु पाप होइन है, मासु खानु पाप होइन। अब दोस्रो कुरा धेरैजनाले प्रश्न गर्ने गर्नुहुन्छ, धेरैजनाको प्रश्न चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ हामी क्रिस्चियनहरू भइसकेपछि हामीले पसल राख्नु पनि अलिकति हुँदैन भन्ने चाहिँ उहाँहरूको बुझाइ छ, कतिजनाको बुझाइ छ। किन भन्दाखेरि चाहिँ पसलमा अब फाइदा गर्नुपर्ने हुन्छ होइन, अब 5 रुपियाँमा हामीले किनेर चाहिँ 10 रुपियाँमा बेच्नुपर्ने हुन्छ, अथवा 10मा किनेको कुरा हामीले 15मा बेच्नुपर्ने हुन्छ। भनिसकेपछि त्यो पनि एक प्रकारको के हो त, पाप हो भन्ने कुरा चाहिँ धेरैजनाको विचारमा त्यो कुरा रहेको छ र धेरैजनाले चाहिँ त्यसलाई चाहिँ पापको रूपमा चाहिँ बुझिराख्नु भएको छ। यदि तपाईँ पनि पसल गर्ने चाहना गरिराख्नु भएको छ, कुनै व्यवसाय गर्ने चाहना गर्नुभएको छ, तर तपाईँको मनले त्यही कुरा भन्छ अथवा अरू कुनै व्यक्तिहरूले पनि तपाईँले त्यही कुराहरू सुनाउँछ, पसल गर्नु चाहिँ राम्रो होइन हो, हामीले गलत कुरा होइन बेच्नु चाहिँ गलत हो, बेच्नु गलत कुरा होइन, जसले बाइबलले हामीलाई भनिएको कुरा, खान नहुने कुराहरू, मत्याउने कुराहरू होइन, शरीरलाई असर पार्ने कुराहरू, धुम्रपान जस्ता कुराहरू नबेच्नु राम्रो कुरा हो होइन, जाँड रक्सीहरू नबेच्नु राम्रो कुरा हो। तर पसल नै अरू अन्य पसल नै तपाईँ र मैले गर्न नमिल्ने हो त? यो बारेमा के भन्छ त बाइबलले भन्दाखेरि चाहिँ यो पनि पाप होइन, किनभने तपाईँ र मलाई परमेश्वरले होइन सबैले पसल गर्न सक्ने क्षमता त दिनुभएको छैन नि, होइन, सबैले दिनुभएको छैन, तर कतिलाई त परमेश्वरले त्यो पसल गरेर खाने त्यो पनि एक प्रकारको वरदान हो होइन, व्यवसाय गर्ने त्यो एक प्रकारको वरदान हो। यस कारणले गर्दाखेरि तपाईँलाई इच्छा लाग्छ म पसल गर्छु, म केही दोकान गर्छु, व्यवसाय गर्छु भन्ने तपाईँलाई लागिराखेको छ भने तपाईँले गर्न सक्नुहुन्छ। तर हामीले के चाहिँ विचार गर्नुपर्छ भन्दा हामी धेरै हैन नाफा गर्ने, बजारमा चलेको भन्दा बढी नाफा गर्ने, त्यसपछि फेरि ढक तराजुमा तलमाथि गर्ने। तपाईँले देख्नु भएको होला हैन, इन्डियन मूलका केही व्यक्तिहरू नेपालमा छिरिसकेपछि उहाँहरूमा चाहिँ एउटा टेक्निक हुँदो रहेछ, त्यो तराजु नाप्ने टेक्निक, जसले गर्दाखेरि चाहिँ उहाँहरूले एकदमै धेरै फाइदा गर्ने है, सामानलाई चाहिँ थोरै सामानलाई पनि धेरै देखाउन सक्ने त्यो तराजुमा टेक्निक उहाँहरूले गर्नु हुँदो रहेछ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो गर्नु चाहिँ गलत हो। ढक तराजुमा नाप्ने तौलमा जोख्ने कुराहरूमा हामीले व्यवसाय गर्दै गर्दाखेरि ठग्नु हुँदैन, अरूलाई लुट्नु हुँदैन भन्ने कुरा चाहिँ बाइबलले तपाईँ र मलाई स्पष्ट रूपमा हितोपदेश 11:1 पदमा लेखिएको छ। यहाँहरूको बीचमा म यहाँको लागि पढ्नेछु। छलको तराजुलाई परमप्रभु घृणा गर्नुहुन्छ, तर ठिक तौलदेखि उहाँ प्रसन्न हुनुहुन्छ। भन्नुको मतलब तपाईँले व्यवसाय गर्न सक्नुहुन्छ, तर तपाईँले लुट्न पायो भनेर तपाईँले धेरै लुट्नु चाहिँ हुँदैन। तपाईँले मान्छेलाई आएन भनेर अथवा उसले बुझेन भनेर तपाईँले एक किलो दिनुपर्ने ठाउँमा 0.75 किलो दिएर चाहिँ तपाईँले लुट्नु भएन। तपाईँले जोख्ने कुराहरूमा पनि त्यस्तै हैन। तपाईँले देख्नु भएको होला, जब जब चाहिँ भिड पहिरो जान्छ अथवा कुनै केही समस्याहरू गडबडी हुन्छ तपाईँको यो धादिङको क्षेत्रहरूमा चाहिँ अथवा त्यस्तै ठाउँहरूमा चाहिँ मानिसहरूले चाहिँ 20 रुपियाँको चाउचाउलाई तपाईँको 200सम्म मानिसहरूले बेचिराखेको अवस्था छ। एउटा 20-25 रुपियाँको पानीलाई 100-150सम्म मान्छेहरूले किनेर खानुपर्ने अवस्था भइराखेको हामी पाउँदछौँ। के त्यो पाप होइन र? त्यो अवश्य पनि पाप हो। झन् त्यस्तो बाढी पहिरो गएको बेलामा, त्यो जाम भएको बेलामा त त्यो होटलहरूले अथवा ती मानिसहरूले त झन् सस्तोमा दिनुपर्ने एउटा मानवताको एउटा हिसाबले पनि मानिसहरू अभरमा परिराखेको छ, समस्यामा परिराखेको छ है। उनीहरूलाई त झन् सहायता गर्नुपर्ने हो। उनीहरू भोक लागेको छ, बिचरा घर टाढा टाढा छ, चिनजानको कोही छैन त्यहाँनिर। भनिसकेपछि बरु त्यहाँको यताउता भलै उसले चाहिँ तपाईँको मिनरल वाटर दिन नसक्ला, तर उसको घर वरिपरि भएका धाराहरूको पानी लगेर पनि त उनीहरूले सहायता गर्न सक्छन् नि त्यो ठाउँमा। तर व्यवसाय गर्नेहरूले के गर्छन् भन्दाखेरि 20 रुपियाँको तपाईँको चाउचाउलाई 20 रुपियाँको पानीलाई पनि 200-300 भनेर चाहिँ ठगिराखेको हामी पाउँदछौँ, जब मान्छेलाई त्यो समस्या पर्छ है। परमेश्वरले यस्ता मानिसहरूको व्यवहारलाई, यस्ता खालका कुराहरूलाई चाहिँ परमेश्वरले मन पराउनुहुन्न। तपाईँले केही आफूलाई फाइदा राखेर तपाईँले व्यवसाय गर्न सक्नुहुन्छ, अवश्य पनि, पाप होइन। तर तपाईँले चाहिने भन्दा पनि बढी लुट्नु, चाहिने भन्दा पनि बढी चाहिँ मान्छेहरूलाई चाहिँ धुत्नु काम चाहिँ परमेश्वरको नजरमा यो ग्रहण योग्य छैन, यो पाप हो भन्ने कुरा चाहिँ बाइबलले स्पष्ट कुरा गरिएको छ। अब फेरि मासुको बारेमा म थोरै कुरा तपाईँको बिचमा राख्न चाहन्छु। हेर्नुहोस्, हाम्रो वरिपरि कतिपल्ट हामीले मासु खाँदै गर्दाखेरि पनि होइन, हामी विश्वासीभित्रमा के हुन्छ भन्दाखेरि कोही कोही व्यक्तिहरूले चाहिँ, नयाँ व्यक्तिहरूले चाहिँ परमेश्वरको लागि म खाँदिनँ है, उसको हृदयले, उसको इच्छाले भन्छ कि मासु खानु पाप हो, म परमेश्वरको लागि म खाँदिनँ होइन, भनौँ न म मेरो आत्मिक जीवनको लागि म खाँदिनँ भन्ने सोचेर बस्ने व्यक्तिहरू तपाईँको वरिपरि छन् भने, तपाईँ चाहिँ मासु खाने व्यक्ति हुनुहुन्छ भने त्यति बेला तपाईँले इन्कार गर्न सक्नुपर्छ। त्यो व्यक्तिको अगाडि तपाईँले इन्कार गर्न सक्नुपर्छ। कारण तपाईँले खाँदै गरेको कुराबाट के हुँदैछ भन्दाखेरि चाहिँ तपाईँले खाँदै गरेको कुराबाट त्यो मान्छेलाई असर भइराखेको छ है, उसलाई तपाईँले आघात पुर्याउँदै हुनुहुन्छ, चोट पुर्याउँदै हुनुहुन्छ। यस कारणले गर्दाखेरि हामीलाई रोमीको 14:13 के भन्छ भन्दा, यसै कारण हामी एउटाले अर्कालाई अब उसो इन्साफ नगरौँ, बरु आफ्नो भाइको बाटोमा ठेस लाग्ने कुरो अथवा बाधा पार्ने कुरो कहिले नराख्ने अठोट गरौँ है। तपाईँको कारणले गर्दाखेरि तपाईँको भाइलाई, तपाईँको बहिनीलाई, तपाईँको विश्वासीलाई त्यो खानेकुराको कारणले गर्दाखेरि उसलाई ठेस पुगिराखेको छ, असर परिराखेको छ, उसलाई त्यो विश्वासमा डगमगाउने कुराहरू भइराखेको छ भने तपाईँ मासु खाने व्यक्ति हुनुहुन्छ भने त्यो व्यक्तिको लागि भए पनि तपाईँले नखाइदिनुहोस्, उसको अगाडि है नखाइदिनुहोस्।
कारण उसको विश्वास हल्लिन्छ त्यहाँनिर, ऊ नयाँ व्यक्ति हो, उसले बुझेको छैन। यस कारणले गर्दाखेरि तपाईले नखाँदाखेरि नै उसको अगाडि राम्रो हुन्छ भन्ने कुरा बाइबलले सिकाउँछ। यहाँनिर हामीले हेऱ्यौँ भने चाहिँ 13 पदमा है, 13 पदमा पनि हामीले के कुरा देख्छौँ भन्दाखेरि चाहिँ पहिलो कोरिन्थी 8:9 र 13 पदमा, तर होसियार हो तिमीहरूको यो स्वतन्त्रता दुर्बलहरूका निम्ति ठोकरको कारण नबनोस्। 13 पद, यसकारण खानेकुराले मेरो भाइलाई बाधा पार्छ भने म आफ्नो भाइलाई बाधा नपार्नलाई कहिल्यै मासु खाने छैन भन्ने कुरा छ। तपाईँ र मैले पनि यो प्रण गरौँ कि तपाईँ यदि खाने व्यक्ति हुनुहुन्छ भने, तपाईँ खाने ठाउँमा त्यो अवस्थामा तपाईँ हुनुहुन्छ भने तपाईँले खान सक्नुहुन्छ। तर तपाईँ हामीले चाहिँ खाने तर अरूले चाहिँ नखाने त्यस्ता ठाउँ छन् भने हामीले केही समयको लागि, केही दिनको लागि हामीले नखाँदाखेरि नै बेस्ट हो भन्ने कुरा चाहिँ पवित्र धर्मशास्त्र बाइबलले हामीलाई सिकाउँदछ। यस कारणले गर्दा भन्न खोजेको कुरा के हो भने तपाईँले खाँदै गरेको कुराले अरूले असर नपुगोस् भन्ने चाहिँ परमेश्वरको इच्छा चाहना हो। प्रभुलाई महिमा भएको होस्। हामीले यो विशेष दुईवटा तीनवटा कुरालाई हामीले हेऱ्यौँ। कस्तो व्यक्तिको अगाडि हामीले मासु खानु हुन्छ या हुँदैन भन्ने कुरालाई सिकेका छौँ। त्यसै गरिकन हामीले सिकेका छौँ कि मासु खानु पाप होइन, यो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको यो आहारा हो, होइन, यो खान सक्छौँ भन्ने कुरालाई हामीले हेऱ्यौँ। र विशेष गरिकन चाहिँ हामीले मासु पसल लगायत अन्य जति पनि पसल व्यवसायहरू गर्नु पाप हो त भन्ने विषयमा पनि हामीले हेरेका छौँ। सबै कुराहरूबाट हाम्रो प्रभुलाई महिमा भएको होस्। यस्तै यस्तै कुनै पनि विषयमा तपाईँ वचन सुन्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला भन्दै आजको लागि म बिदा हुन चाहन्छु। अन्त्यमा म यही नै भन्न चाहन्छु कि तपाईँ च्यानलमा जोडिएर साथ सपोर्ट र वास्ता प्रेम देखाइराख्नु भएको छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। प्रभुले तपाईँको परिवार, तपाईँको घर घरानामा र तपाईँको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। यो भिडियो तपाईँलाई मन पर्यो भने तपाईँले सेयर गर्न सक्नुहुन्छ भन्दै फेरि पनि हामी भेट्नेछौँ। तबसम्मको लागि जय मसीह।